दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केपी शर्मा ओलीमा अझै उस्तै अहंकार, अन्तिम सरकार र चुनाव अस्वीकार गर्दै मुठभेडलाई दिए निम्ता। आन्दोलनको एक महिना बितिसक्दा पनि जेनजीको नेता को हो भन्ने अलमल, अबको सम्भावना के छ त यसबारे महत्त्वपूर्ण जानकारी। विपिन जोशीको अवस्था अझै अज्ञात, हमासले जीवित छाड्न लागेका 20 जनाको सूचीमा परेनन्। महासचिव शङ्कर पोखरेलको प्रश्न, केपी शर्मा ओली आफै बानेश्वर गएर हतियार चलाउनु भएको हो र किन यसरी बोल्दैछन् तुच्छ शब्दमा नेकपा एमालेका नेताहरू? यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछाने बालेनको समर्थनमा, रासपालाई बालेनले गरे समर्थन, रविको ठाउँमा कुलमानलाई राख्ने तीव्र तयारी। ओलीको निर्वाचन क्षेत्र बहिष्कार अभियान सामाजिक सञ्जालमा तीव्र। बालेन्द्र शाह बालेनले प्रधानमन्त्री कार्कीसँगै भेटेर पहिलो पटक नै उठाएका थिए ओली र रमेश लेखकलाई पक्राउ गर्ने विषय। र दर्शक महानुभावहरू, शेरबहादुर देउवालाई विस्थापित गर्नुपर्ने नेपाली काङ्ग्रेसका युवा नेताहरूको माग। निकोलस भूषाल छुटे, रवि लामिछाने माथि के के भएको छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरासँग अख्तियारले लियो बयान। विगतका सरकारले जेनजीको आवाज सुनेन भन्दै नयाँ सरकारले के के भन्यो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली र प्रचण्डको सुरक्षामा भारी कटौती, मापदण्डभन्दा बढी खटिएका 61 सुरक्षाकर्मी फिर्ता। ओली र रमेश लेखक विरुद्धको जाहेरी आयोगले फिर्ता पठायो प्रहरीकोमा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अझै उस्तै अहंकार, अझै उस्तै घमण्ड, अझै उस्तै दम्भ, अझै उस्तै नालायकीपन, अन्तरिम सरकार र चुनाव अस्वीकार गर्दै मुठभेडलाई निम्ता दिएका छन्। सांसद पुनर्स्थापनका लागि सडक र कानुनी दुवै सङ्घर्षको बाटो अपनाउने सार्वजनिक घोषणा गर्दै एमालेका अध्यक्ष ओलीले आगामी दिन थप तनावपूर्ण बनाउने सङ्केत समेत गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यति ठुलो नरसंहार मचाएर पनि अझै शान्त नभएको भन्दै चर्को आलोचना भएको छ। सत्ताच्युत भएको एक महिनामै एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकार र आसन्न निर्वाचन अस्वीकार गर्दै पुनः सत्ता फिर्तीको एजेन्डा अगाडि सारेका छन्। सांसद पुनर्स्थापनका लागि सडक र कानुनी दुवै बाटो सङ्घर्षको बाटो अपनाउने सार्वजनिक घोषणा गर्दै ओलीले आगामी दिन थप तनावपूर्ण र मुठभेडमुखी गराउने सङ्केत पनि गरेका छन्। ओलीले गृहमन्त्री र जेनजी आन्दोलनको दमन एवं विधिध्वंसको जाँचबुझ गर्न गठित आयोगका अध्यक्षको समेत खिसीट्युरी गरेका छन्। पार्टीभित्रै नेताहरू र सार्वजनिक वृत्तमा उनको नेतृत्वमाथि प्रश्न उठाउँदै सम्मानजनक बहिर्गमन गर्न चौतर्फी दबाव भए पनि ओलीले आफूले नै समग्र जित हासिल गरे जस्तै गरेर आक्रामक भाषण मार्फत सत्ता पुनः प्राप्तिको मार्गचित्र सार्वजनिक गरेका हुन्। पार्टी सचिवालय र केन्द्रीय कमिटी बैठकको पूर्व सन्ध्यामा केपी शर्मा ओलीले पार्टीले लिने सम्भावित निर्णय अग्रिम रूपमा सुनाएका छन्। केपी शर्मा ओलीले सत्ता आर्जनका लागि चुनाव होइन, सांसद पुनर्स्थापनाका लागि भर्याङ बनाउन खोजेका छन्। उनले स्वास्थ्यले साथ दिने सीमासम्म पार्टीको नेतृत्व निरन्तर गर्ने समेत उद्घोष गरेका छन्। अर्थात् आफू बाँचुन्जेलसम्म नमरुन्जेलसम्म सत्ता हत्याउने समेत उनले घोषणा गरेका छन्। भक्तपुरको गुड्डुमा नेकपा एमाले आयोजना गरेको सभामा बोल्दै ओलीले काङ्ग्रेससहित अन्य दलसँग मिलेर सांसद पुनर्स्थापनाका लागि सडक आन्दोलन र कानुनी दुवै विकल्प अविलम्ब गर्ने योजना प्रस्तुत गरेका हुन्। ओलीकै रोडम्याप अनुसार राष्ट्रिय युवा सङ्घ र अन्य राष्ट्रियले हालै प्रहरीको हत्या, सिंहदरबार लगायतका सरकारी सम्पत्तिमा आगजनी र तोडफोड विरुद्ध जाहेरी दर्ता समेत गराएका छन्। दर्शक महानुभावहरू, उनी पछाडिका नेताहरू पनि उस्तै दिमाग भएका भनेर आलोचना भएको छ। महासचिव नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले सुशीला कार्की नेतृत्वको सरकारले प्रतिशोधको राजनीति गरेको आरोप लगाउँदै पोखरेलले केपी शर्मा ओली आफै बानेश्वर गएर हतियार चलाउनु भएको हो र भन्ने जस्ता तुच्छ अभिव्यक्ति तथा पागलपन्थी जस्ता अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको छ। के कुनै नेताले निर्देशन दिए पुग्दैन, देशमा प्रधानमन्त्री जस्तो के हतियार लिएरै जानु पर्दछ यी जेनजीहरूलाई मार्नु भनेर यति बेला प्रश्न उनीमाथि तेर्सिएका छन्। यता दर्शक महानुभावहरू, बिहिबार भक्तपुरमा आयोजित भेटघाट कार्यक्रममा उनले वर्तमान सरकारले नेपालको आफ्नै राजनीतिक परम्पराको विपरीत नीति अवलम्ब गरेको भन्दै त्यो नेपाली परम्परा नभई प्रतिशोधको परम्परा भएको बताएका छन्।
उनले भने, सुशीला कार्की नेतृत्वको सरकारले नेपालको आफ्नै राजनीतिक परम्पराको विपरीत नीति अवलम्बन गरेको छ। गृहमन्त्रीको निर्देशन नेपाली परम्परा अनुसार छैन, प्रतिशोधको परम्परा हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अध्यक्ष आफै बानेश्वर गएर भदौ 23 गतेको घटनामा आफै बानेश्वर गएर हतियार चलाएको जस्तो प्रकारको कुप्रचार गरेर केपी शर्मा ओलीमाथि हमला गर्ने प्रयास गरेको भन्दै उनले बचाउ गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई देशैबाट बहिष्कार गर्नुपर्ने सामाजिक सञ्जालमा ट्रेड चलेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध गिरिया जिल्ला झापामा मतदाताहरूले बहिष्कार अभियान चलाएका छन्। आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा केपी शर्मा ओली उम्मेद्वार समेत बन्न लायक नभएको भन्दै युवाहरूले सामाजिक सञ्जालमा hashtag Olitics is over reject Oli अभियान चलाएका हुन्। हामी झापा 5 का मतदाता हामीले मत दिएर खड्गप्रसाद ओलीले हाम्रो ठाउँको प्रतिनिधित्व गर्न पुग्दा देशले भोग्नु परेको दुर्भाग्यपूर्ण अवस्थाको निमित्त माफी माग्न चाहन्छौँ। युवाहरूले भनेका छन्, 2082 फागुन 21 गते हुन गइरहेको निर्वाचनमा खड्गप्रसाद ओली हाम्रो प्रतिनिधित्व के उम्मेद्वार हुन समेत अयोग्य रहेको खबरदारीपूर्ण स्वघोषणा गर्दछौँ, युवाहरूले बताएका छन्। ओलीलाई बहिष्कार गर्ने मतदाताको अभियानमा अन्य निर्वाचन क्षेत्रका युवाहरूसहित रमेश लेखक, कवि, कलाकारले समेत एकबद्धता जनाएको देखिन्छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिकी नेत्री मानुषी यामी भट्टराईले मतदाताको अभियानप्रति समर्थन जनाउँदै ओली विरुद्धको थिम पोस्टर सेयर गरेकी छन्। लेखक रोहेज खतिवडा र कवि नवीन पर्चिनले पनि नेभर अगेन भन्दै बहिष्कारको पोस्टर सेयर गरेका छन्। यो देशैभरि जाने देखिएको छ। दर्शक महानुभावहरू, यता भने आन्दोलनको एक महिना बितिसक्दा पनि जेनजीको नेता को हो भन्नेमा अझै अन्यलता देखिएको छ। एक महिना अघि सरकार तथा सांसद विघटन गराउने गरी भएको जेनजी प्रदर्शनपछि यो आन्दोलन अब कसरी अगाडि बढ्ला? फरक फरक समूहमा देखिएका जेनजी अभियान कर्मीहरूको एउटै टोली वा दल बन्ला? प्रदर्शनको एक महिनासम्म पनि मानिसहरूले यी प्रश्नको जवाब सामाजिक सञ्जालदेखि पारिवारिक जमघटसम्म खोजिरहेका छन्। नवयुवाहरूको स्वतःस्फूर्त रूपमा भएको भनिएको प्रदर्शनको पहिलो दिन सरकारले दमन गरेपछि दोस्रो दिनको प्रदर्शन उग्र बन्दै गयो। धेरै सार्वजनिक सम्पत्तिमा तोडफोड भयो र प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर भागे। त्यसपछि अन्तरिम सरकारको गठनका लागि नेपाली सेनाले अग्रसरता लिँदै सेनासँग वार्ता गर्ने चरणदेखि नै विभिन्न व्यक्ति तथा समूहले आफू आन्दोलनकारीको वास्तविक प्रतिनिधि भएको दावी गर्न थाले। यो क्रम आजसम्म पनि जारी छ। जेनजी आन्दोलनको एक महिनासम्म सरकारले कति माग पूरा गर्यो? चुनाव अघि नेतृत्व परिवर्तनको दबावमा दलहरू छन्। भदौ 24 गतेको प्रदर्शन अघि हामी नेपाली संस्थाका डिस्कोर्ड च्यानलमा चारवटा माग अगाडि सारिएका थिए। प्रधानमन्त्री सहित संघ र प्रदेशका मन्त्रीहरूको राजीनामा र युवाहरूको नेतृत्वमा अन्तरिम सरकारको गठन पनि जेनजी आन्दोलनको सामान्य गरिरहेको दावी गर्ने यो समूहले अगाडि सारेको थियो। हामी नेपाल जेनजी प्रदर्शनपछि चर्चामा आएका सुधन गुरुङ आबद्ध संस्था हो। यदि अन्तरिम सरकार बन्ने अवस्था आए काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई आफूहरूको नेताको रूपमा अगाडि सारिने उक्त च्यानलमा प्रभावित सूचनामा उल्लेख थियो। तर बालेन अन्तरिम सरकारको नेतृत्व गर्न अगाडि सरेनन्। जेनजी प्रदर्शनका एकजना अगुवा प्रदीप ग्यावालीले बालेन शाहले प्रधानमन्त्री बन्न अस्वीकार गरेको बताउँछन्। उहाँले त्यति बेला नै आफू नआउने भनिसकेको कारणले त्यो दिशामा जाला जस्तो मलाई लाग्दैन, जेनजी आन्दोलनको भावी नेतृत्वबारे उनले भने। त्यसपछि बालेन आफैले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री प्रस्ताव गरेर धेरै जेनजी समूहले त्यसलाई पनि समर्थन जनाएका हुन्। आन्दोलनको एक महिना बितिसक्दा पनि जेनजीको नेता को हो भन्ने अझै अन्यल रहेको छ। दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओली र रमेश लेखक विरुद्धको जाहेरी आयोगले प्रहरीमै फिर्ता पठाएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी प्रहरी कार्यालयमै फर्काइएको हो। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले उनीहरू विरुद्धको जाहेरी प्रहरीमै फिर्ता गरिदिएको हो। यसैबीच दर्शक महानुभावहरू, यो जाहेरी फिर्ता गरिएसँगै अब केपी शर्मा ओली र रमेश लेखक कहिले पक्राउ पर्छन् भनेर दर्शक महानुभावहरू शहीद परिवारका सहितका परिवारहरूले चिन्ता व्यक्त गरेका छन्। कहिले यो फाइल उता पठाउने, कहिले यता पठाउने भनेर पनि दर्शक महानुभाव यति बेला चर्को आलोचना पनि भएको छ। अब यी नेताहरूलाई कसरी कारवाही हुन्छ भन्ने अन्यलता बढेसँगै यो सरकारको पनि दर्शक महानुभावहरू आलोचना हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा कानुन विपरीत लिएका सुरक्षामा भारी करोड कटौती गरिएको छ। ओली र प्रचण्डको सुरक्षामा भारी कटौती गरेसँगै मापदण्डभन्दा बढी खटिएका 61 सुरक्षाकर्मी कटौती गरिएको हो। सरकारले दुई पूर्व प्रधानमन्त्रीहरूको सुरक्षामा खटाएको सुरक्षाकर्मीको संख्यामा भारी कटौती गरिएको छ। गृह मन्त्रालयले मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाबाट 61 जना सुरक्षाकर्मी फिर्ता बोलाउने घोषणा गरेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। जेनजी विद्रोहको एक महिनापछि केपी शर्मा ओलीले कार्की सरकार असंवैधानिक भएको अब लड्ने भन्दै दर्शक महानुभावहरू देशलाई मुठभेडतर्फ धकेल्न खोजिरहेको भन्ने आरोप लागेको छ। यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछानेमाथि पनि दर्शक महानुभावहरू झुट्टा मुद्दा खेपेर पुरानादेखि नयाँहरूसँग लडिरहेका बेलामा भित्र बाहिर झेल नगरौँ भनेर दर्शक महानुभावहरू उनका शुभचिन्तकहरूले पनि यस्तो बताएका छन्। यसबारे के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।